जनप्रतिनिधि चाहिँ 2 बजीसम्म मात्रै बस्ने वडामा।
उहुँ,
2 बजेपछि इन्जिनियर र एकजना कर्मचारी लिएर योजना हुँदै गरेको ठाउँमा स्थलगत निरीक्षण गर्न हामी गइहाल्छौँ। अब त्यहाँनिर चाहिँ अलिकति विवाद छ होइन।
अँ,
त्यो विवादको कुरो अब मेयर साहबकोमा पनि पुगेको छ।
उहुँ,
अब त्यो अदालत पनि पुग्यो, अदालतबाट पनि फैसला पनि भएर आयो।
उहुँ, अँ, ओहो,
त्यस्तो अब विकट ठाउँमा त कहिले अहिले तपाईँको लाख रुपियाँ आम्दानी भएको छ भने त्यो त एकदम सुगम ठाउँ हो नि त। त्यहाँ त तपाईँको जे पनि सफारीहरू पनि आउनु सक्छ।
उहुँ।
तपाईँको श्रम संस्कृति पार्कमा त सफारी जानु सक्दैन।
भनेपछि
सबै अब डिपिआरहरू त्यसको त्यो अब इस्टिमेटहरू त हाम्रो गोपाल राईले गर्नुभएको छ होइन।
अँ, उहुँ,
राज्यबाट आउनुपर्ने 15 लाख आइसक्यो, उहाँहरूको खातामा जम्मा भइसकेको छ।
उहुँ, उहुँ,
त्यो हाई टेन्सन के भन्छ समस्या समाधान समिति हाम्रो नरेश एवारामज्यूको अध्यक्षतामा जुन एउटा गठन 160 जनाको चाहिँ नापी गर्नको लागि चाहिँ यहाँदेखि नगरपालिकामा सिफारिस गरेर पठाइयो।
उहुँ, उहुँ, अँ, उहुँ, उहुँ। र अध्यक्षज्यू, धारपानी अनलाइन मिडियामा हार्दिक स्वागत छ यहाँलाई।
हजुर, हजुरलाई पनि स्वागत छ।
आजभोलि वार्ड कार्यालयमा के कसरी कामहरू अगाडि बढाइरहनु भएको छ अध्यक्षज्यू?
अब यहाँ वडामा त तीव्र गतिले योजना र तीव्र गतिले चाहिँ कामहरू अगाडि बढिरहेछ होइन।
उहुँ,
अब सेवाग्राहीहरूलाई सेवा दिने त निरन्तर भइ नै हाल्यो।
उहुँ,
अब अहिले अब यो हिउँदो लागेर तपाईँको अब नगरसभा ढिलै भए पनि अहिले अब पछिबाट रातो किताब अब छापिएर आइसकेपछि हामी चाहिँ वडा वडाहरूमा चाहिँ तीव्र गतिले चाहिँ तपाईँको योजनाहरू सम्झौता गर्ने अब होइन, इस्टिमेट गर्ने यस्तो कामहरू चाहिँ भइरहेछ।
उहुँ, उहुँ,
र दुई चार ठाउँमा चाहिँ कामै पनि सुरु भइरहेछ।
उहुँ,
एउटा योजना चाहिँ 2 दिन भयो सक्यो पनि है।
उहुँ। कहाँको योजना थियो हजुर?
तपाईँको चाहिँ यो 5 नम्बर वडाभित्र चाहिँ अलिक ग्रामीण भेगमा तल्लो निशान डाँडा, माथिल्लो निशान डाँडा होइन, देवी गाउँको त्यो अलि त्यो मसाने खोलाको छेउछेउतिर बस्नेहरूको बाटो बर्सातको टाइममा चाहिँ तपाईँको हिँडडुल गर्नु नसक्ने, बाइकहरू चल्नु नसक्ने ठाउँहरू थियो।
उहुँ, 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 उहुँ,
त्यो चाहिँ अब त्यो खाल्टाखुल्टी पुर्ने कामहरू चाहिँ भर्खरै सम्पन्न गरिएको छ।
उहुँ,
अनि ड्रेनहरू बनाउने, एजिङ वालहरू बनाउने यस्तो कामहरू चाहिँ तीव्र गतिमा चलिरहेछ। अब अहिले धरान 5 को न्यु रोड मार्गमा पनि तपाईँको एजिङ वाल र ड्रेन निर्माण भइरहेछ।
उहुँ,
तपाईँको रमाइलो पथमा काम भइरहेछ, एलोहिम मार्गमा काम भइरहेछ। एलोहिम मार्गमा लगभग लगभग तपाईँको 60% त सकि पनि सकेको छ, अब 40% बाँकी छ।
उहुँ,
तपाईँको त्यो रमाइलो पथमा पनि तपाईँको 70% चाहिँ काम सकिसकेको छ, 30% बाँकी छ।
उहुँ,
अब त्यो अब नगरको योजनाहरू भयो, नगर गौरवको योजनाहरू भयो, अब उपमेयरज्यूको चाहिँ भिजन कोषहरू भयो, तिनीहरूको चाहिँ सम्झौता गर्नु भइरहेछ र काम चाहिँ सुरु भइसकेको छैन त्यहाँको नगर योजनाको होइन।
उहुँ, उहुँ,
हाम्रो अब बहुजातीय खेल मैदानको पनि तपाईँको नगरपालिकाबाट सामाजिक महाशाखाबाट चाहिँ तपाईँको 10 लाख परेको छ होइन।
उहुँ, उहुँ,
त्यो त 10 लाख अनि वडाबाट पनि 4 लाख रुपियाँ छ होइन।
उहुँ,
अनि त्यो योजनाहरू पनि अब अगाडि बढाउनको लागि चाहिँ हामी अगाडि बढिरहेछौँ। अब यहाँनिर चाहिँ अब इस्टिमेट गरेर नगरपालिकामा गएर अब सम्झौता गर्नु मात्रै बाँकी छ। त्यसो गरेर अरू अरू योजनाहरू थुप्रै छ मेरोमा होइन। अब सावित्रा मार्गहरू बाँकी नै छ, तपाईँको आँपटारतिर त्यत्तिकै छ। अब ठेङ्गाबारी खानेपानी मार्गमा पनि तपाईँको वडाको बजेटबाट तपाईँको हिजो अस्ति भर्खरै इस्टिमेट भएर अब त्यो सम्झौता हुनु बाँकी छ, काम गर्नु बाँकी छ। त्यसो गरी चाहिँ अब हाम्रो चाहिँ अब हिउँदो लागेपछि चाहिँ हामी जनप्रतिनिधि चाहिँ 2 बजीसम्म मात्रै बस्ने वडामा।
उहुँ,
2 बजेपछि इन्जिनियर र एकजना कर्मचारी लिएर योजना हुँदै गरेको ठाउँमा स्थलगत निरीक्षण गर्न हामी गइहाल्छौँ। अब किनभने हिउँदोको टाइममा छिटो रात पनि पर्छ होइन।
उहुँ, उहुँ, उहुँ,
अब हाम्रो 4 बजीसम्म हो, तर हामी फिल्डमा जाँदा जाँदै तपाईँको कहिले 5:30 बज्छ, 6 पनि बज्छ होइन।
उहुँ,
अब त्यहाँनिर काम गरिराखेको हुन्छ, हेर्नु पऱ्यो, अनुगमन गरिदिनु पऱ्यो।
उहुँ,
अब त्यसको गुणस्तरहरू हेर्नुपर्ने हुन्छ है, अब मापदण्डहरू हेर्नुपर्ने हुन्छ। अनि म चाहिँ इन्जिनियर लिएर जहिले पनि जाने हो, किनभने अब इन्जिनियरिङ काम त हामीलाई आउँदैन जनप्रतिनिधिलाई त होइन।
उहुँ, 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 उहुँ,
अब 5-1 भन्छ, 4-1 भन्छ होइन। अब कुन ड्रेन बनाउँदाखेरि अब कति मसला हाल्नुपर्ने, कति बालुवा हाल्नुपर्ने, कति गिटी हाल्नुपर्ने, अब सिमेन्ट कुन सिमेन्ट गुणस्तरवाला छन्, गुणस्तरहीन छ कि, त्यो त प्राविधिकलाई मात्रै थाहा हुन्छ नि त होइन।
उहुँ,
अनि त्यो भएर चाहिँ हामी चाहिँ त्यसरी चाहिँ प्राविधिकलाई लिएर अनुगमन हामी चाहिँ दैनिक जान्छौँ है।
उहुँ, उहुँ। भनेपछि यसरी विकासका कामहरू गर्दै गर्दाखेरि अहिले विशेष गरेर धरान 5मा रहेको बहुभाषिक पार्क चाहिँ काम अलिकति अगाडि बढिरहेको अवस्था देखिँदैन, त्यो चाहिँ के भएको रहेछ?
त्यो चाहिँ अलिकति अब त्यहाँनिर चाहिँ अलिकति विवाद छ होइन। त्यो विवादको कुरो अब मेयर साहबकोमा पनि पुगेको छ। अब त्यो अदालत पनि पुग्यो, अदालतबाट पनि फैसला पनि भएर आयो र पनि अब स्थानीय जनताले अलिकति खुसी भएको छैनन् होइन। अब स्थानीय जनताले खुसी पार्नुलाई चाहिँ अब मेयर साहबले, अब मेयर साहबकै हातमा छ भनौँ न, किनभने त्यो नगरपालिकाबाट नै त्यो अतिक्रमण गरेर राखिएको छ, तारजाली घेरेको, त्यहाँ चाहिँ वडाको बजेट परेको छैन होइन। अब त्यो अब मेयर साहबको निर्देशनमा त्यहाँनिर तारजाली लगाएको छ। त्यो घेराबारादेखि तपाईँको 65 फिट चाहिँ त्यहाँको स्थानीयलाई छोडिदिने शर्त हो हाम्रो पहिलादेखि पनि।
हो।
अब त्यसलाई चाहिँ हामीले माइनर पनि गरेका छौँ, त्यहाँको चाहिँ अग्रज मान्छेहरूले चाहिँ सही पनि गरेको छ, उपस्थितिमा सही पनि गरेको छ, निर्णय गरेर त्यो निर्णय अनुसार चाहिँ त्यहाँनिर चाहिँ पहिला चाहिँ हामीले त के अरे हेल्थ पार्क बनाउने भनेर हामीले त अवधारणा लिएको। पछिबाट मेयर साहबले चाहिँ होइन यो चाहिँ बहुजातीय तपाईँको पार्क बनाउने भनेपछि त बहुजातीय बहुसांस्कृतिक पार्क बनाउने भनेर चाहिँ भइसकेको थियो। जे भए पनि एउटा पार्क भए हुन्छ भन्ने कुरो हाम्रो।
भनेपछि
अनि अब त्यो भयो, अब त्यो तार घेरा भएको छ। अब त्यसमा चाहिँ अब त्यहाँको स्थानीयले चाहिँ उहाँहरूको माग के छ भने अझै पनि हामीलाई 65 फिट हाम्रो हुनुपर्छ भन्ने कुरो हो। त्यसमा चाहिँ अस्ति मेयर साहबसँग मौखिक अब मैले कुराकानी गर्दाखेरि चाहिँ अब तपाईँहरूले लिखित अनुसार नै अगाडि बढ्नुपर्छ होला, अब त्यो केही दिनमा म फुर्सद भएको बेलामा त्यो मिलाउनुपर्छ अध्यक्षज्यू भन्नुभएको छ होइन। मलाई आशा छ अब मेयर साहब अब अहिले आजभोलि त अब उहाँ व्यस्त नै हुनुहुन्छ होइन। उहाँको केही कामहरू गृह कार्यहरू सकेपछि हामी बसेर त्यसलाई पनि सल्भ हुन्छ होला जस्तो लागेको छ। अनि त्यस पछाडि अब त्यो केही न केही चाहिँ त्यहाँ गर्नुपर्छ। हामीले त अब विशेष गरेर वृक्षारोपणहरू, सौन्दर्यपन, हरियाली अनि वन वातावरणलाई पनि संरक्षण हुने गरी उनीहरू त्यहाँ चाहिँ बिरुवा रोप्ने अनि त्यहाँ पार्क पनि बनाउने र आम्दानीको स्रोत बन्छ तपाईँको अब होइन। अब तपाईँको अहिले तपाईँको माथि सर्दोको त्यस्तो अब विकट ठाउँमा त कहिले अहिले तपाईँको लाख रुपियाँ आम्दानी भएको छ भने त्यो त एकदम सुगम ठाउँ हो नि त।
ओहो।
त्यहाँ त तपाईँको जे पनि सफारीहरू पनि आउनु सक्छ। तपाईँको श्रम संस्कृति पार्कमा त सफारी जानु सक्दैन होइन।
भनेपछि ठ्याक्कै यो समाधान हुन चाहिँ कति समय लाग्छ, के छ तपाईँको?
अब यो समाधान हुनलाई त अब मेयर साहबको हातमा हो।
ए।
मेयर साहबले अब चाँडै गर्नुभयो भने 2-4 दिनमा पनि समाधान भइहाल्छ होइन। अब मेयर साहबले समय निकाल्नुभयो भने र मेयर साहबले निर्देशन, मेयर साहबको निर्देशन अनुसार हुन्छ।
भनेपछि तपाईँ निकै भाग्यमानी नै साबित हुनुभएको छ, किनभने अब एउटा पार्क नसक्दै अर्को पार्क जेन्जी पार्क पनि चाहिँ त्यहाँ सुरु हुँदैछ।
अब जेन्जी स्मारक पार्क अब त्यहाँ बन्ने भयो।
अँ
अब त्यसको अब जब सबै अब डिपिआरहरू त्यसको त्यो अब इस्टिमेटहरू त हाम्रो गोपाल राईले गर्नुभएको छ होइन।
अँ
त्यो चाहिँ अब तपाईँको के हुन्छ भने अब पार्क त हो तर त्यस्तो ऊ हुँदैन, यो एउटा स्तम्भ मात्रै त्यहाँनिर निर्माण गर्ने हो। अनि यसो वरिपरि त्यसलाई चाहिँ घेराबारा गरेर एउटा सौन्दर्य खालको घेराबारा गरेर कोही पनि आएर यसो फोटो सेसन गर्ने होइन। अनि बाटोबाट हेर्दाखेरि यो जेन्जी स्मारक पार्क हो भन्ने कुरो चाहिँ सहज तरिकाले चाहिँ थाहा हुने गरी त्यहाँनिर चाहिँ निर्माण हुन लागेको छ।
भनेपछि
अब यो जेन्जी स्मारक पार्क सम्बन्धी चाहिँ खास हामीलाई त्यति जानकारी छैन, किनभने अब त्यो कुनै योजनामा पनि छैन होइन।
अँ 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 हो।
योजना नगरको योजनामा पनि छैन, वडाको योजनामा पनि छैन। त्यो आकस्मिक श्रमदानबाट चाहिँ त्यसलाई निर्माण गर्ने भन्ने एउटा मेयर साहबको अवधारणा हो।
ए।
त्यो मेयर साहबको अवधारणालाई श्रमदाताले चाहिँ पुरा गर्नुहुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
भनेपछि यसरी निकट भविष्यमा जेन्जी पार्क निर्माण हुँदै गर्दाखेरि पक्कै पनि हजुरको जुन यो वार्ड कार्यालय पनि पक्कै पनि जोडिनु हुनेछ होइन, वार्ड अध्यक्षको हैसियतले।
त्यति मात्रै मलाई थाहा भयो। त्यो त जोडिने भइगयो नि अब पार्कभित्र भनेपछि।
र यसरी भनिरहँदाखेरि हजुरकै वार्डमा चाहिँ एकजना जो भदौ 23 साजन राई चाहिँ निधन भयो र निधन भइसके पछाडि उहाँको परिवारलाई राज्य कोषबाट हुनुपर्ने सेवा सुविधाहरू के कसरी आइरहेको छ, पहल कसरी बढिरहेको छ?
हजुर, साजन राई। त्यो चाहिँ उहाँको राज्यबाट आउनुपर्ने 15 लाख आइसक्यो, उहाँहरूको खातामा जम्मा भइसकेको छ।
अब नगरपालिकाले जुन 5 लाख रुपियाँ अक्षय कोष खडा गर्ने भन्ने कुरो पनि छ। त्यसको विषयमा हाम्रो प्रशासकीय प्रमुख र हाम्रो त्यो जेनजीको चाहिँ अभिभावक उनीहरूसँग चाहिँ सम्पर्कमै होला होइन। मैले उहाँ अभिभावकलाई मैले भनेको थिएँ हाम्रो नगरपालिकाको अब त्यसरी चाहिँ सुनिश्चित भएको छ अक्षय कोषको लागि 5 लाख, त्यहाँ पनि तपाईँहरू सम्पर्क गरेर के के गर्नुपर्ने भन्ने। अनि मैले अम्बिका सरलाई पनि, कार्यकारी अधिकृतलाई पनि मैले फोन गरेँ, त्यो सम्बन्धी के हुन्छ कसो हो के गर्नुपर्ने हामीले भन्दाखेरि उहाँहरू सिधै यहाँ नगरपालिकामा सम्पर्कमा आउनुपर्छ अनि हामीले यहाँ सिफारिस गरेर पठाउँछौँ अनि त्यो गर्छौँ भनेको छ।
ए भनेपछि वार्ड कार्यालयबाट के?
त्यो पनि लगभग लगभग सुनिश्चित भइसक्यो। अनि त्यही जेनजीको हाम्रो सहितको चाहिँ जुन संस्था जातीय संस्था छ नि, त्यहाँबाट पनि लगभग लगभग 8-9 लाख चाहिँ कलेक्सन गरेर ती नाबालक बच्चाहरूको नाममा उहाँले सुनिश्चित गरिसक्नुभएको छ।
भयो।
र उनीहरूलाई अध्ययनको लागि एउटा खै के भन्ने एउटा संस्थाले उनीहरू पढुन्जेललाई चाहिँ बस्न खान सहित र पढाइको उहाँहरूको सिर्फ बिरामी हुँदाखेरि स्वास्थ्य उपचार चाहिँ उहाँहरू नगर्ने होइन, अध्ययन चाहिँ उहाँहरूले पुरै अध्ययन गराउने अनि अध्ययनको क्रममा तपाईँको होस्टेलको व्यवस्था, त्यहीँ बसेर त्यहीँ खाने सुत्ने त्यो पनि तपाईँको सुनिश्चित भइसकेको छ, व्यवस्थापन भइसकेको छ।
हजुर हजुर। ए हजुर, भनेपछि नगरपालिकाबाट 5 लाखको कुरो आयो, त्यसरी सरकारबाट 15 लाखको कुरो पनि आइसक्यो होइन हजुर मार्फतै।
हजुर,
भने वार्ड कार्यालयबाट के गर्न सकिन्छ, के छ पहल?
अब वडा कार्यालयबाट पनि केही न केही चाहिँ हुन्छ होइन। त्यो किनभने बजेट विनियोजन भइसकेपछि त्यो घटना भएको हो होइन। अनि त्यसले गर्दाखेरि हामीसँग टाइट रकम छ, केही न केही नगरे पनि अब यसो 50-60 हजार त गर्नै पर्छ भन्ने कुरो।
अब यो आउने आर्थिक वर्षमा।
आर्थिक वर्षमा चाहिँ उनीहरूलाई हामी त्यो दुईवटा बच्चालाई चाहिँ 5 नम्बर वडा कार्यालयको तर्फबाट पनि सम्बोधन गर्ने भन्ने चाहिँ हामी जनप्रतिनिधिहरूसँग बसेर सल्लाह चाहिँ मोटामोटी भएको छ। तर यो चाहिँ गर्ने यति गर्ने भन्ने चाहिँ भएको छैन होइन।
अहिले क्लियर भएको छैन।
अब त्यो चाहिँ अब त्यसलाई चाहिँ यही हिउँदे अधिवेशनमा पनि गर्न सकिन्छ।
ए हजुर हजुर।
यसलाई पनि हामीले विचार चाहिँ गरिरहेछौँ होइन। अब त्यो हाम्रो हामी पनि यो हिउँदो त्यही त नि, अब कसैको बिहे भन्छ कसैको के भन्छ होइन। मैले बिहेकै छुट्टीमा म 4 दिन छुट्टीमा बसेको थिएँ, आज मात्रै यहाँ हाजिर भएको हो, किनभने मेरो आफ्नै घरभित्रकै नाताहरूको चाहिँ भएको हुनाले त्यस्तो हो।
हो हो। ए हजुर हो।
अब हाम्रा अहिले वडा सदस्यज्यूहरूसँग पनि हाम्रो त्यति भेटघाट भएको छैन होइन, लगभग लगभग 15-20 दिन भयो होइन। अनि त्यसले गर्दा अब उहाँहरूसँग बसेर हामी सायद यही हिउँदे अधिवेशनमा नै उहाँहरूलाई सम्बोधन गर्नु भन्ने चाहिँ हाम्रो सोच छ।
भनेपछि अब अस्ति भर्खरै भौतिक पूर्वाधार ऊर्जा मन्त्री कुलमान घिसिङज्यूको चाहिँ निर्देशनमा यहाँ चाहिँ धरानको हाई टेन्सन पीडितहरूलाई कहाँ कहाँ हाई टेन्सनमा के समस्या भयो भनेर हेर्न आउनुभएको थियो होइन। हजुरको वार्डमा कति घर दूरी रहेछ त्यस्ता पीडितहरू?
मेरो वार्डमा अलिकति टेन्सन चाहिँ छ तल होइन, लगभग लगभग 50-60 घरै भेट्छ। त्यसको लागि मेरो वार्डको लागि छुट्टै एउटा सदस्य छ त्यहाँनिर, हाम्रो कविचन्द्र याखाहरू को छ कि उहाँहरूलाई थाहा होला।
ए
यो हाई टेन्सनको संयोजक त हाम्रो 15 को वडा अध्यक्ष नरेश युवरामज्यू हो नि त धरानको क्षेत्रमा। अनि उहाँले सायद भेटेर पनि अब हाई टेन्सनको बारेमा त कुरा राखिसक्नु भएको छ। तर अब मन्त्रीज्यू सेम अब यहाँ आएर अब त्यसरी जनताको जनगुनासो सुनेर अब उहाँ काठमाडौँ फर्किनु भएको छ। तर उहाँ पुग्दाखेरि बिर्सिदिने हो कि होइन, धरानको समस्यालाई जस्ताको त्यस्तै जिउको त्यौँ राखिदिने हो कि भन्ने पनि मलाई लागेको छ।
उहाँ हो।
किनभने अहिलेसम्म दलका नेताहरूले त्यो काम सक्सेस गर्नु सकेको छैन नि त। त्यो चाहिँ गर्नुपर्छ, किनभने त्यसको उपायहरू हुनुपर्छ। त्यो वैकल्पिक अब हामीले पनि हेरिसकेका छौँ होइन। यो तर्फ चाहिँ यो हाई टेन्सनलाई लगियो भने कसैलाई पनि असर पर्दैन भन्ने कुरो पनि हामीले चाहिँ तपाईँको त्यो हाई टेन्सन के भन्छ समस्या समाधान समिति हाम्रो नरेश युवारामज्यूको अध्यक्षतामा जुन एउटा गठन भएको छ त्यसको उसमा चाहिँ हामीले पनि हेरिसकेका छौँ कि यो सेउतीको चाहिँ किनारै किनार भएर चाहिँ तपाईँको 4 नम्बर हुँदै तपाईँको उता धनकुटा जाने होइन, त्यसलाई पनि अब वैकल्पिक सहितको सुझावहरू हाम्रो संयोजकले राखिसक्नु भएको छ नै मलाई जहाँसम्म लाग्छ होइन।
कतिको सम्भावना छ त त्यो?
तर त्यो गऱ्यो भने सम्भावना छ, हुन्छ,
भनेपछि तपाईँको वाडामा तपाईँ जनप्रतिनिधि हुनुभएको हैसियतले त्यो हाई टेन्सन पोलको लागि तपाईँ वाडाको तर्फबाट के गर्न सकिन्छ?
राम्रो तरिकाले हुन्छ। वडाको तर्फबाट अब हामीले त के गर्नु सकिन्छ र, लगानी गर्नु सकिँदैन होइन। अब ठाउँ देखाउन सकियो होइन, समन्वय गरियो।
समन्वयको पाटो।
अब त्यसलाई वैकल्पिक अब अहिले भएको ठाउँलाई चाहिँ ठाउँबाट चाहिँ हटाएर कहाँ लाने त, एक ठाउँ त लानु पर्यो। त्यो लाने ठाउँहरू पनि अध्ययन गरियो होइन। अध्ययन गरेर त्यही अनुसारको राय पेस गरिसकेको छौँ होइन। अब 5 र 15ले पनि सुझाव पेस गरिसकेको छ। तपाईँको उता फेरि सर्दो खोलाबाट पनि लानु सकिन्छ भन्ने पनि एउटा छ होइन।
ए हजुर।
सर्दोको किनारै किनारे ल्याएर बहुसांस्कृतिक पार्क हुँदै होइन, त्यतातिर त ठुल्ठुलो त्यो किनारमा त घरहरू त बन्दैन नि त होइन।
हो हो हो।
तर अब हाई टेन्सनको अलिकति लगानी चाहिँ बढी लाग्छ होइन। त्यो लगानी गरे अनुसारको मजबुत पनि हुन्छ र जनतालाई पिरमार्ग जनताको समस्या चाहिँ हुँदैन भन्ने चाहिँ त्यो सबै हामीले सुझाव लेखेर पठाइसकेको छ।
अब त्यही धरानमा विगत लामो समयदेखि यो सुकुम्बासी चाहिँ जुन एउटा चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो होइन, भूमि आयोगले अहिले के गरिरहेको छ र हजुरको वार्ड कार्यालयबाट के भइरहेको छ यो विषयमा, घर नम्बरहरू दिने?
तपाईँको यो राष्ट्रिय भूमि आयोग गठन हुने, फेरि अर्को सरकार आउने विघटन हुने, फेरि अर्को सरकार आउने फेरि गठन हुने, अर्को सरकार आउने विघटन हुने, यो प्रक्रिया धेरै लामो छ है। तर यो सालको राष्ट्रिय भूमि आयोगले चाहिँ तपाईँको केही न केही गर्छ भन्ने चाहिँ मलाई विश्वास पनि लागेको थियो। अब फेरि अहिले आएर तपाईँको जेनजी आन्दोलन पछाडि चाहिँ अब त्यो भूमि आयोग चाहिँ पुरै विघटन भएको भन्ने कुरोले म चाहिँ अलिकति नर्भस पनि छु। किनभने यो 5 नम्बर वडा भनेको लगभग लगभग 80% चाहिँ भूमिहीन सुकुम्बासी र अवस्थित सुकुम्बासी बसोबास गरेको ठाउँ हो यो है। अब यहाँनिर भूमिहीन भएर बसियो, अवस्थित भएर बसे तापनि हामीले राज्यलाई धेरै राजस्वहरू तिरेका छौँ। अब यो भूमिहीन हुनुको लागि, भूमिहीन हुनुको कारण, अवस्थित हुनुको कारणहरू तपाईँको विगतको 10 वर्ष द्वन्द्वको कारणले पनि हो होइन। अब तपाईँको अब अहिले मेरो जन्मथलो ताप्लेजुङ हो, ताप्लेजुङ मात्रै भनेर हुँदैन, सदरमुकामदेखि एक दिनै लाग्छ। अब त्यहाँनिर तपाईँको मेरो चाहिँ आमा अहिले 84 वर्षको हुनुहुन्छ। मेरो आमालाई अब कतिखेर के हुन्छ भन्ने कुरो थाहा हुँदैन होइन। टिबी लाग्यो तपाईँको 18 महिना पहिला 53, 51, 52 सालमा। अनि टिबी उपचार हुनु नसकेर तपाईँको यसरी चाहिँ उपचार गर्नुको लागि पनि अब ओइलिनी नै भए पनि भनेर चाहिँ यहाँनिर चाहिँ बसियो होइन। यसो टिनसिनको अब व्यवस्था गरेर बसियो। यहाँ बस्दाखेरि के हामीलाई फाइदा भयो भन्दाखेरि अब स्वास्थ्य उपचार गर्नु सजिलो भयो। अब छोरा नाति भाइ भतिजाहरूलाई पढाउनुको लागि स्कुलको क्याम्पसको सुविधा भयो। अब बिहान बेलुका रासन पानी खरिद गर्नु हामीलाई सुविधा भयो होइन। त्यो हिसाबले चाहिँ अब त्यो सुविधाको कारणले हामी यसरी चाहिँ अवस्थित भूमिहीन भएर बस्नुपर्ने बाध्यता छ। मेरो घर पनि अवस्थित, म पनि यही ऐलेनीमै बस्छु होइन।
हजुर।
अब यहीँबाट मैले जागिर खाएँ, तपाईँको जागिर पकाएँ। मैले जागिर खाएकै सालमा यो मैले चाहिँ यहाँ जग्गा समातेको 48 सालमा होइन। अब यहाँनिर 47 सालमा खोलेको, 48 सालमा मैले समातेँ। अनि तपाईँको अब त्यहीँ बस्दा बस्दै मैले पेन्सन पकाएँ होइन, पेन्सन निक्लेँ 64 सालमा। अनि समाजसेवा त्यहाँनिर चाहिँ स्कुलको व्यवस्थापक के अरे शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएँ। त्यहाँका चौकी थिएन, चौकी निर्माण समितिको सचिव भएँ। दुनियाँसँग हात जोडेर तपाईँको 2 तलाको चौकी बनाइयो। दुनियाँसँग हात जोडेर तपाईँको चाहिँ 80 जना अट्ने विद्यार्थीहरूको भवन बनाइयो होइन। अनि त्यसो गरेर चाहिँ अब जिन्दगी यहीँ बिताइयो। अब अहिले हुँदै हुँदै अहिले जनप्रतिनिधि पनि अब भइहालियो होइन।
भनेपछि
जनप्रतिनिधि भएपछि त अब यो भूमिहीन सुकुम्बासी अवस्थित बसोबासमा त मैले त चासो त लिने नलिने भन्ने कुरै भएन। गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ तपाईँको वडा स्तरीय तपाईँको भूमिहीन समस्या समाधान समिति गठन गरियो है।
कसको अध्यक्षतामा?
त्यसको अध्यक्षता त मै हो होइन। सो त अध्यक्ष चाहिँ वडा अध्यक्ष नै हुन्छ, नगरको नगर मेयर साहब नै हुन्छ। अनि त्यहाँबाट गठन गरेर तपाईँको त छानबिन गरेर तपाईँको 160 जनाको चाहिँ नापी गर्नको लागि चाहिँ यहाँदेखि नगरपालिकामा सिफारिस गरेर पठाइयो। नगरपालिकाको भूमिहीन आयोग अफिसले चाहिँ तपाईँको जिल्लामा पठाइसकेको छ त्यो है।
अब नगरपालिका र जिल्लामा गएपछि जिल्लाले त स्वतः तपाईँको प्रदेशमा पठाउँछ, प्रदेशले त केन्द्रमा पठाएपछि तपाईँको पठाएको 10-12 दिनमा यहाँनिर चाहिँ अमिनी आएर नाप्न थालिहाल्छन्।
भनेपछि घर नम्बर चाहिँ कति?
तपाईँको अमिनीको व्यवस्था पनि तपाईँको यहाँनिर भइसकेको छ। नगरपालिकामा 12-13 जना अमिनी आएर बसिरहेछन् नाप्नको लागि। अब हामीले पनि यहाँबाट सिफारिस गरेर 160 जनाको हामीले चाहिँ भूमिहीनबाट सुरु गऱ्यौँ। जग्गा नेपाल अधिराज्यभित्र काहीँ पनि नहुनेहरूकोबाट सुरु गऱ्यौँ होइन। अब त्यो भूमिहीनको सकेपछि चाहिँ फेरि पालो कसको भन्दाखेरि अवस्थित बसोबासको हो। त्यसरी चाहिँ हामीले चाहिँ यहाँबाट प्रमाणित गर्दै सिफारिस गर्दै गरेर पठाउने हो। ठ्याक्कै यो जेनजीको आन्दोलनले गर्दाखेरि स्थगित छ। मलाई जहाँसम्म लाग्छ अब यो मेरै कार्यकालमै यो चाहिँ सुरुवात हुन्छ जस्तो चाहिँ मलाई लागेको छ होइन। आशा गरौँ।
भनेपछि तपाईँहरूको भूमिहीन र अव्यवस्थित तपाईँको वार्डमा कति घरहरू कति घर छन्?
लगभग लगभग यहाँनिर चाहिँ हाम्रो 10,000 जस्तो छ, 10,000 जस्तो पुग्छ।
10,000 जति। जस्तै
किनभने अहिले हामीले घर नम्बर मात्रै लगभग लगभग हामीले 4,000 जति त बाँडिसक्यौँ। यो तपाईँको प्रति ऐलेनीमा निर्माण गरेर बसेका घरकाहरू हामीले त्यति गरेर तपाईँको राजस्व मात्रै म पहिलोचोटि म निर्वाचित भएर आएको सालमा 35 लाख 5 नम्बर वडाबाट गएको थियो। अब दोस्रो सालमा तपाईँको 45 लाख गयो। अब अस्ति गएको सालमा तपाईँको 70 लाख गएको छ राजस्व।
राजस्व
त्यो 70 लाख चाहिँ कसरी भन्दाखेरि त्यो हामीले घर नम्बर वितरण गरेको कारणले।
यो 5 नम्बर।
अब ऐलेनीमा त जग्गा बेच्ने कुरै आउँदैन। अब नम्बरीको खासै जग्गा बिक्री वितरण भनेको यहाँ ठाउँमै त छैन, अनि कहाँबाट बिक्री वितरण हुन्छ र?
घर नम्बर चाहिँ ठ्याक्कै कति घर धुरीलाई दिनुभयो?
अब त्यही त 4,000, 4,000ले त पाइसक्यो।
4,000लाई दिइसक्नु भएको छ र अन्य बाँकी प्रक्रियामा छ होइन?
अहिले दिइरहेछ तपाईँको, दिनै आइरहेछन् अब होइन, फाटाफुटु दिनमा 5-6 जना 5-6 जना यसरी चाहिँ आइरहन्छ।
ए, दिइरहनु भएको छ। यो क्रम कहिलेसम्म जारी हुन्छ के छ?
अनि यो चाहिँ अब म बसुन्जेल जारी रहन्छ, अर्थात् नगरपालिकाको नियम नबदलिदिन्जेलसम्म होइन।
ए भने
अब बा घर नम्बर सबैले लिनु नपाई मेयर साहब पनि जानुहुन्छ कि जस्तो लाग्छ क्या, पिर पनि लाग्छ क्या। किनभने अब फागुन 21 गते उहाँ पनि सहभागी हुनुभयो भने त होइन जानुहुन्छ। अनि फेरि अब अर्को अब कार्यवाहक मेयर साहबले अब फेरि अर्कै निर्देशन के दिने होला होइन भन्ने पनि लाग्छ। तर कार्यवाहक मेयर साहबले नि हाम्रो समस्या बुझ्नुहुन्छ,
भनेपछि मेयर साहब चाहिँ अब चुनावको दौडमा अहिले हुनुहुन्छ, ठ्याक्कै चुनावमा उठ्नको लागि चाहिँ अब राजीनामा दिएर जानुहुन्छ कि भन्ने ठुलो चिन्ता हजुरहरूलाई एकदमै।
चिन्ता छ नि। अनि किन छैन त अनि,
उहाँ जानुभयो भने उहाँले
किनभने अब मेयर साहब आएपछि हामीले ऐलेनीमा हामीले घर नम्बरहरू पायौँ होइन। अब राजस्व कलेक्सन गर्नु पाइयो, ए ठुलो धेरै कुरोहरू छ नि मेयर साहबसँग। मेयर साहबले अब सकारात्मक काम गरेकोहरू नकारात्मक काम गरेकोहरू पनि छ नि छनु त।
सबै।
कसैको भनाइ मान्नुहुन्न होइन, राय सल्लाह सुझाव लिनुहुन्न होइन। अब आफ्नो अडानमा चाहिँ अगाडि बढ्नुहुन्छ, बोलेपछि पुऱ्याउनुहुन्छ होइन। त्यस्तै त्यस्तोहरू छ। उहाँको कामहरू ठिक छ, मलाई राम्रै लाग्छ।
भनेपछि अब हामी अन्तमा छौँ। जति पनि तपाईँ हामीलाई यहाँ हेरिरहनु भएको छ होइन, अहिले ठ्याक्कै तपाईँको वार्ड कार्यालय धरान 5 हामी आइपुगेका छौँ।
हजुर,
तपाईँ जनप्रतिनिधि वार्ड अध्यक्ष हुनुभएको हैसियतले यहाँ रहनुभएका तपाईँका सम्पूर्ण चाहिँ नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
यो तपाईँको यो च्यानल मार्फत देश विदेशदेखि पनि हेरिरहनु भएको अर्थात् हाम्रै देशमा हाम्रै धरानका हाम्रै वडाका सम्पूर्ण महानुभावलाई अहिलेको यो परिस्थितिमा अब नाजुक छ देशको अवस्थाहरू होइन। अब पुरानो पार्टी भन्छ, नयाँ पार्टी भन्छन् होइन। यसरी चाहिँ माहौलहरू चाहिँ अलिकति बिग्रिरहेको अवस्थामा छ होइन। अब यो अवस्थामा चाहिँ हामी तमाम नेपाली दाजुभाइहरूले चाहिँ विचार गरेर होइन, सोचेर आफ्नो देशलाई कसरी बन्छ, आफ्नो छोराछोरीहरूको भविष्य कसरी सुनिश्चित हुन्छ भन्ने कुरो चाहिँ विचार गरेर चाहिँ आउँदो चुनावहरूमा चाहिँ तपाईँहरू सहभागी हुनुहोस् भन्न पनि चाहन्छु। किनभने नयाँ पार्टी नयाँ पार्टी पनि भन्छन्, नयाँ पार्टीले पनि अब राम्रो काम त नगर्ला भन्ने त छैन नै, राम्रै गर्छन् होइन। अब पुरानो पार्टीले पनि कतिपय काम त धेरै राम्रै गरेका छन् होइन। ती राम्रो काम गरेकोलाई पनि बिर्सिनु हुँदैन हामीले होइन।
एउटा उखान छ नि तपाईँको, नदी तर्यो अनि खोला बिर्स्यो, के अरे नदी तर्यो लट्ठी बिर्स्यो कि के भन्ने हुन्छ होइन। चाहिने बेलामा चाहिँ अब नदीमा चाहिँ बोकाउँछ कि भनेर लट्ठी टेक्दै जाने, अनि तरिसकेर चाहिँ फेरि फालिदिने, बिर्सिदिने होइन, त्यस्तो प्रचलन पनि छ। अब त्यसलाई चाहिँ त्यसरी नगर्नु होला। र यसरी चाहिँ हाम्रो यो वडा कार्यालयमै धारापानी अनलाइन टिभी पनि आएर उपस्थित भएर हाम्रो वडा कार्यालयलाई अनुगमन गरिदिनु भयो होइन, हाम्रो यो फुलबारीहरू हेरिदिनु भयो, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हुन्छ, हवस् त।
हस्।